चाहिँ हामीले ड्रोन उडाएर भ्यायो सँगै।
आम पनि हो र यो।
ल
कस्तो सालो
It's me Abhishek Dhakal.
निस्केछ नि यहाँ।
हो?
Hello and welcome back to my channel, it's me Suman Sudhar. अनि ऊ चाहिँ
It's me Abhishek Dhakal.
From
म from Hetauda, from Bastipur. We are from childhood. अनि आज अब यो के भ्लग सुरु भइरहेको रहेछ, अब यहीँबाट सुरु भइदियो। सो इन्जोय our भ्लग है त।
है। ल see you soon, see you soon होइन के भन्छ, अब हेर्दै जाउँ के के।
See later on, see later on. हेर्दै जानु, रमाइलो लिँदै जानु।
अभिषेक र मेरो भन्नुपर्दाखेरि चाहिँ अभिषेकलाई चाहिँ धेरै टाइमपछि भेटेको हो। अनि जे होस् हामी चाहिँ एकदम मिल्ने साथी। आज चाहिँ खाना खाएर अब अभिषेकको वरिपरि थियौँ, सो that अभिषेकलाई भेटेर। अनि एज नो एज अभिषेक चाहिँ अब नेपाल एट वन्डरको
हल्का हल्का यसो नेपाल सेपाल घुमेर हिँड्छु, झ्याउ लागेको बेला है। फेरि
अब ऊ चाहिँ खतरा मान्छे हो होइन। अनि जे होस् उसको कन्टेन्टहरू हेर्न एकदम मजा आउँछ र यसरी
नेपाल एट वन्डरमा हेर्नु होला, बेला बेलामा देख्छु म।
अनि बवाल गर्दै जाउँ। बेस्ट अफ लक साथी चाहिँ है।
ओके,
ल बाई है त, भेटौँ ल।
छिर्ने बाटो छ होला उता बाटो थियो कि
कहाँ त्यहाँनिरबाट हल्का खाली ठाउँ छ, यस्तो डाँडो ट्याक्कैदेखि जाने हो त्यता
त्यो छ जस्तो लागिरहेको मलाई। एकचोटि भिजिट गरौँ न, आइसकेँ यत्रो माथि।
चाहिँ हामीले ड्रोन उडाएर भ्यायो। सङ्गीत भाइ के भन्नु छ तँलाई?
एकदम रमाइलो भइरहेछ होइन, फर्स्ट टाइम होइन, एकदम मजा आइरहेछ। अब दुई तिन ठाउँमा उडाउँछौँ हामी, त्यो चाहिँ भन्ने छैनौँ किनभने
यो दीपक भाइको बारेमा के भन्न चाहन्छु?
यो भाइ एकदम ठिक छ, भ्लगमा देखिरहनुहुन्छ तपाईँले अब नेक्स्ट आउने दिनहरूमा।
नेक्स्ट
के छ गाइस, म यहाँ पोखरा के रे
तर त्यो भुँडी चाहिँ हामीले देखाउँदैनौँ।
ल अहिले चाहिँ हामी को को छौँ भन्दाखेरि सङ्गीत भाइ भयो, दीपक भाइ भयो, अनि सुरेन्द्र भयो, अनि त्यसपछि हाम्रो सालो बाबु आमोसलाई अब बस्तीपुरमा सबैले चिन,
कालो जस्तो लागिरहेको मलाई नि।
अहिले उ त्यो छैन नि त, घाम छैन नि त, त्यसले गर्दाखेरि। र आज चाहिँ
आम पनि हो र यो। रमाइलो हल्का दिनु पऱ्यो अनि यसो हुन्छ नि त।
हामी मार्कुको बाटो, के अरे यो कुनको बाटो भन्छ यसलाई,
सर भन्नु त,
यो चन्द्रगिरीको बाटो
चन्द्रगिरी
चन्द्रगिरीको बाटो हुँदै चाहिँ हामी हेटौँडा निस्किन लागिरहेको छौँ। र अहिलेसम्मको बाटोको अवस्था हेर्दाखेरि चाहिँ सङ्गीत भाइलाई कस्तो के फिल भइरहेछ?
एकदम मजा आइरहेछ, नौलो अनुभव भइरहेछ होइन।
रमाइलो फिल भइरहेछ।
जस अघि नै
ल गाइस, म चाहिँ होइन, म चाहिँ यहाँ हिँड्यो भने टक्क लाएर 5 चोटि हिँड्यो पनि 5 किलो घट्छु ल मेरो पेट चाहिँ।
जिम जान्छु, योगा गर्छु भने त्यही त अलिकति ठिक छ, माइन्ड नगर्नु है भ्युवर्सहरूले।
तँलाई कसले सोधेको छ त?
यस्तो हो, अब दुई चारजना यस्तो मान्छे त हुनैपर्छ।
त्यो के अरे युट्युबमा त्यो भिडियो हेर्दा हेर्दै एड आए जस्तो हो कि त्यो, नि इग्नोर गरिदिनु।
स्किप गर्दैन अलिकति।
ल सो that अब चाहिँ हामी यहाँबाट निस्किँदैछौँ। अनि त्यसपछि अब बाटोमा के के हुन्छ सबै हामी देखाउँदै जानेवाला छौँ। र मेन अबको पोइन्ट भनेर चाहिँ हामी कहाँ कहाँ गएर के के गर्ने भन्दा पनि छ।
अब नेक्स्ट पोइन्ट भनेको हाम्रो चितलाङ हुन्छ, अनि त्यसपछि भेडे फार्म, अनि त्यसपछि कुलेखानी ड्यामको सर्लक्क देखाइन्छ, अनि बिस्तारै राइडको हुनेछ है, हेर्दै गर्नु होला।
ल यस्तो गरिदिनु त नि।
हिरो
यतापट्टि चाहिँ के
बेटा, तुमसे ना हो पाएगा।
क्यामेरामा चाहिँ ल।
त्यो काट्नु है।
अब चाहिँ हामी लगभग लगभग आइसकेको छौँ होइन। अब यहाँबाट कति टाइम लाग्छ होला?
यो अब 1 मिनट
1 मिनटको दुरीमा हामी चाहिँ यहाँ बसिरहेको छौँ। यहाँबाट ठ्याक्क यो ठाउँमा चाहिँ हामी चढ्न लागेको छौँ र केटाहरू नै आउँदैछन्। हामी चाहिँ एक्स पल्सर 200मा आएको छौँ, त्यही भएर चाहिँ अफरोडहरूमा चाहिँ त्यस्तो गाह्रो भएन।
हामी चाहिँ वेटिङमा छौँ।
अब त्यही हो।
दिपक सोल्टी नै आइसकेको छ। भेडे फार्म होइन, भुँडे फार्म।
गजब बेइज्जती है।
भुँडी फार्म।
तै पर्या
एक ठाउँमा लम्बै टेक्नु परिहाल्यो।
बाटोको स्थिति देख्दाखेरि चाहिँ के लाग्यो भाइ तँलाई?
म केही बोल्दिनँ, जुत्ता देखाउनु न। That's it.
ला।
निस्क्यो होइन होला।
एक ठाउँमा टेक्नु पऱ्यो कि
ला, यो त निस्केछ नि यार।
लड्यो हो।
हेर यस्तो भइरहेछ।
एक ठाउँमा टेक्नु पऱ्यो, एक ठाउँमा टेक्नु पऱ्यो, जुत्ताको हालत
भयो। यताबाट चाहिँ अब म कहिल्यै आउँदिनँ यो बाटो चाहिँ।
राम्रो बाटो थियो त होइन?
राम्रो बाटो नि थियो।
पिच बाटो थियो त।
कहाँ?
पालुङबाट?
कसले ल्याएको त्यहाँबाट?
टाइम लाग्छ नि फेरि। त्यतिबाट घुम्नु।
आउँछलाई के भन् त, राम्रो बाटो हुँदा।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
अनुहार हेरेर थाहा हुन्छ नि, हेर्नु त्यहाँ। म त यहाँ त्यत्रो पिजो
अहिले यस्तो त बर्खामा के होला भने के?
बर्खा त नि हो नि।
जाउँ माथिबाट यसो हानिदिउँ।
कस्तो दामी आएको छ यार त्यो।
Hello ladies and gentleman.
होइन, आज चाहिँ हामी बस्न लागेको थियो, तर सङ्गीत भाइले चाहिँ आफ्नो बुहारीलाई, मतलब आफ्नो वाइफलाई एकदम माया गर्नुहुन्छ।
भ्लगमा अलिक तनाव होला, फेरि अलिक गाह्रो पर्छ।
भन्न, अब म चाहिँ तिम्रो लागि भयो भने फर्केर आउँदैछु भनेर भन्।
यो अलि यो मिल्दैन।
म चाहिँ दाईहरूलाई पर्खेर बसेको चितलाङमा मार्खुमै आमा सर छ, अनि दाईहरू आउनुभयो, फेरि उहाँहरू वहीँ बस्ने भन्नुभएको थियो।
साले बुहारीको लागि फर्क्यो भन्न आज।
अनि फेरि उतै बोलाउनु भइरहेको थियो, म आउँ कि जस्तो लाग्यो, फेरि बुहारीले उताबाट फोन गरेर गाह्रो भयो भने त्यसपछि म आयो, नत्र म काठमाडौँ जाने विचारमा थिएँ।
बुहारीकै लागि होइन?
बुहारीको लागि भने समस्या छ मेरो।
भने चाहिँ उता टपमा गएर त्यहाँको भ्यू हेर्ने हो।
ल्याउनु न।
ल जाउँ।
मेरो चाबी हरायो क्या, टेन्सन भयो।
Let's move. ए कहाँ हराउँछ यार, साथीभाइले लिएर गएर जाउँ।
खै त्यो यार, छैन कि चाबी नै होइन।
Let's go.
कबाडी चाहियो कि
नयाँ बाइकको उयो आमाले उयो त त्यो सर्ट गरिहाल्छ नि यार, सर्ट गर्न हाल्छ नि।
डाइरेक्ट गर्नु मिलिहाल्छ नि, टेन्सन घरमा छ नि त, एक्सर्साइज छैन।
अनि के घर घर ल्याउने? अनि के घर घर ल्याउने?
होइन, डाइरेक्ट गरेर
हुन्छ, सोरुमले त्यसको लागि त दियो यस्तो सिचुएसनमा सहयोगको लागि। कस्तो माया गर्दा तिमीलाई।
ल्याउन ल्याउनु जिस्किन्छ।
राम्रो हुन्छ।
पाण्डा भ्लगले नि एकदम आफ्नो अब भ्लगिङ गर्न सुरु गर्नु भइरहेछ।
पाण्डा भ्लग टु बी कन्टिन्यू हान्नु पर्ने हुन्छ।
मुर्गी मेला फालेको न त्यो त।
Hello beautiful ladies and gentleman.
Guys, अब चाहिँ हामी यो ठ्याक्कै भेडे फार्मभन्दा अलिकति यतापट्टि छौँ र उतापट्टि भेडे फार्ममा अब भेडा पनि देख्यो। र अब दिपक भाइलाई चाहिँ हल्का भोक लाग्यो अरे भन्दैछ। सङ्गीत भाइ के छ अब दिपक भाइको बारेमा केही भन्न चाहन्छौ तिमी?
भोक लाग्छ उसलाई, उसको ज्यानले नै बताउँछ।
भोक होइन ल, पानी चाहिँ एकदम तेरो लाग्छ ल।
हामीले ठिक छ, पसिना नि बगेको छ हाम्रो, धेरै मेहनत छ, रमाइलो भयो, जो खुसी लाग्यो।
ठिक छ। आमा सर केही दुई चार शब्द?
मलाई त खासै केही भन्नु छैन, रमाइलो लागिरहेछ।
नेचर लभर हो हामी चाहिँ।
हामी चाहिँ नेचर लभर पऱ्यौँ।
जोस् यहाँ आएर यसो जोस्
शीतल ताप्नु पाउँदाखेरि मजा आइरह।
शीतल ताप्ने है।
रमाइलो चाहिँ छ, रमाइलो छ होइन।
शीतल ताप्नु
अझै बस्न मनपर्ने समय थियो है, तर दिपक भाइलाई अलिकति हतार छ अरे घर जान,
दिपक भाइले अलि
मलाई अलिकति च्यापिरा आएको थियो। मलाई अलिकति च्यापिरा आएको थियो।
बेला भएको अरे उसको होइन। हङकङ गर्नु पनि भइसक्यो अरे, हङकङमा ल्यान्डिङ गर्नु पनि भयो अरे।
गाइज होइन हेर्नुपर्छ है यो भ्लग चाहिँ सबैले।
होइन, तर एउटा कुरा चाहिँ के भन्दाखेरि चितलाङ आउँदाखेरि काठमाडौँको साइडबाट आउँदाखेरि चाहिँ अलिकति गाह्रो बाटो रहेछ। अनि जे होस् के अरे हाम्रो हेटौँडाबाट आयो भने चाहिँ अलिक सजिलो हुन्छ नि,
एकदम धेरै सजिलो।
धेरै सजिलो। चितलाङको मेन भनेको यो कुन रे, यो अहिले भर्खर हामी आएको कुन होइन कुन ठाउँबाट आएर हामी यो अहिले कलङ्की हुँदै होइन, कलङ्की हुँदै त्यो के भन्छ नि त्यो
गाउँ गाउँ नै होला चितलाङ गाउँ है, माथि टप चन्द्रगिरी टप
थानकोट
चन्द्रगिरीबाट चाहिँ अलिक गाह्रो छ बाटो, चन्द्रगिरीबाट नआउनु होला। चन्द्रगिरीको सट्टा यता हाम्रो यो के भन्छ
फर्पिङ
फर्पिङ त्यताबाट आउँदाखेरि चाहिँ सजिलो नै छ बाटो भन्दै अब हामी चाहिँ यहाँबाट निस्किन लागेको। 5-10 मिनट यत्तिकै बसेर भ्यू हेर्छौँ होला, त्यसपछि सर र हेटौँडा।
टक्क खानपिन गर्ने अनि सर्लक गएर आमोसको रिसोर्टमा
रिसोर्ट।
आमस गएन है।
तारिक
ओ अहिले त कान्छो कान्छो साउरी त्यहाँको
ए सरी सरी सरी,
कान्छा भइसक्यो,
कान्छो नामै सारी भइसक्यो पार्टनरमा रे।
बाइकै गिफ्ट पाइसक्यो। एक्सपल्स अनि सक्छ त 21 मोडलको
21
21को हो।
के छ त्यो रिसोर्टको बारेमा भनिदिनु न यसो, हामी अब जानु यसो के छ विचार अर्को यसो हुन्छ।
22को त
पर्सेन्ट चाहिँ इजिली आमोस भन्ने बित्तिकै ए 20 रे अम्बो डबलै भयो ल, सक्छ त,
10 होइन 20%।
आमो सक्छ त सक्दैन नि फेरि।
सक्छ त। अनि 20% डिस्काउन्ट आमोस हेटौँडाको आमोसको नामबाट आयो भन्ने बित्तिकै सकिन्छ।
20% मात्रै खाएर जाने हो क्या? हेटौँडा होइन हौ, बस्तीपुर भन्न।
बस्तीपुर,
हेटौँडा भन्यो भने त को आमस को आमस।
बस्तीपुरको आमोस
कता नि गौतम आमस गौतम
होइन नि गौतम को नाम लिएर आउनुहुन्छ भने चाहिँ द्याट्स के अर्डरै गर्नु पर्ने, नहेरेर तपाईँहरूलाई खानेकुरा हेर्नुहोस्।
तिमीहरू पहिला यहाँ आइसकेको थियो आमसको रिसोर्टमा। यो आमसले चाहिँ भाइहरूलाई यसो पाल्ने गरिरहेछ
आमोस यहाँ भएर जोस कुले के अरे चितलाङै हाम्रो जस्तो फिल भइरहेको अब कस्तो भयो होला कि आमोस खाना लाउन बस्न हग्न मुत्न
होइन, खाना लाउनलाई चिन्ता छैन चितलाङमा,
त्यो टेन्ट के टेन्ट हजुर यत्रो फर्मवाला हुन्छ नि
टेन्सन छैन। 60K को मात्र टेन्टमा सुत्नुपर्छ यहाँ फेरि आएपछि होइन। म सुत्दिनँ साथी भने जबरजस्ती सुताउँछ,
सुताउनु पर्छ फेरि। त्यही त
के गर्नु। म मासु खान्न माछा खान्न कुले खाने भने जबरजस्ती खानिदिन्छ।
जबरजस्ती खाना माछा माछा
कति खानु माछा मासु,
त्यही भएर दिपकको पेट लगाएर
आज त यसो नर्मल खाना खाऊ न, होइन हुँदैन साथी, घरमा खाएर त नर्मल। यहाँ ए मेरो
मेरो नामै काफी छ।
गफ मात्र होइन, यो चाहिँ 200% रियल कुरा हो।
त्यो उयो डाउन।
यस्तो हेर न, अनि गफ होइन नहेर्ने अझ हल्लाउँछ कि, अनि फेरि त्यहाँ भन्नु त्यो आशिकाले, अनि त्यसो उडाएर हेर्ने, अनि मात्रै नि अलि रिसाएर हेर्नु अनि हिलाउनु भएको कहाँ त्यो झारेर है त्यो लाइन आएर
ल ल ल ल ल है
यत्तिकै
वाह क्या एक्टिंग कर रहा है,
झार्ने झार्ने
सकिन्छ त्यहाँ पहिला लिनु सकिन्छ। ल
ल है 3 2
ए भएन,
ल ल
ठ्याक्कै मिलेन क्या।
अलि उयो पछाडि एकैचोटि भनिहाल्छ कि त गरिराखेँ, यतिको बसिरहेको भिडियो भइरहेको छ, म काट्छु कि अनि हेर के
वाह क्या एक्टिंग कर रहा है,
हलो मुछि मै भाडा आइस कहाँ मजा
वाह क्या एक्टिंग कर रहा है।
राख अलि राख ल हान
ए होइन नि, हेरेर है तपाईँ।
अँ हानेर भाग अँ अँ भाग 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 डक्कु डक्कु डक्कु। सङ्गीत दाइ भाग्यो भनेर हेर त अगाडि हेर पहिला। 3 2 हल्ली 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 हल्लिराख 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 हल्लिराख। अब सङ्गीत दाइ भाग्यो हेर, अब त पनि पछाडि हेर, भाग अब।
पिसाब फेर्ने ठाउँ हो यो? यहाँ पिसाब फेर्ने ठाउँ हो यो? त्यहाँ माथि छैन पिसाब फेर्ने ठाउँ? यहाँ मुत्ने हो? लाज सरम नभएको त्यत्रो छ त त्यहाँ मुत्ने ठाउँ, उता छ त्यो ठाउँ।
लड्यो मामा हो क्या हो सुरेन्द्रलाई हो।
सो that guys, अब चाहिँ हामीले के अरे भर्खरै एउटा सानो रिल पनि बनाएर भ्यायौँ।
एकदम महत्त्वपूर्ण रिल हो फेरि त्यो चाहिँ, कमेडी भए पनि एकदम
अनि त्यो चाहिँ एकदम रमाइलो छ। दिपक भाइ चाहिँ मेन क्यारेक्टर, सङ्गीत भाइ पनि छ।
साइडमा म चाहिँ
अनि त्यसपछि आमसको डाइरेक्सनमा हामीले बनाएको छौँ है। अनि त्यो चाहिँ हेर्न नबिर्सिनु होला। अब चाहिँ हामी यहाँबाट आमसको उयसमा जाँदैछौँ।
हल्का फनको लागि हल्का त्यो युट्युबमा नि क्लिप हालिदिने है, त्यो क्लिप पनि जाओस् न।
ल त्यो क्यामेरामा यस्तो छोप्दैन त अब।
खै त दाइ, म पनि बोल्नु पऱ्यो नि त।
ओ my God,
final है गाइज, त्यो एकदम फनको लागि मात्र ल, धेरै त्यो नाना भाती नसोचिदिनु होला ल, जस्ट फन, रमाइलो गर्नुहोस्।
नाना भाती नसोचिदिनु होला।
ओके,
मुतेको त अर्को त बाँकी नै छ हिजो कलङ।
ल ल ल ल त्यो ट्याक्क दिदियो अब।
Okay bye, see you.
वाह क्या एक्टिंग कर रहा है।
ल ल त्यसमै भन ल, बनाइराखेको हुन्छु त्यसमै भन ल।
Music दिइ आउँछ टिङ टिङ
ल
सुरुबाट बताउ न।
यसलाई कसलाई लडाएको? यसलाई कसलाई लडाएको?
के बोले भाइ? अब के बोले? के बोले?
चुप! कसले लडायो यसलाई?
लड्यो मामा,
ए बोलेर हुन्छ, यसै गरेर डराएको रियाक्सन
दौडित भन्यो, दौडिँदा लड्यो मामा।
किन लखाट्ने त? किन लखाट्ने त?
वाह क्या एक्टिंग कर रहा है।
तँलाई किन किन्नलाई पर्यो?
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
वाह क्या एक्टिंग कर रहा है।
मलाई कुट्न मामा हाँस्यो।
वाह क्या एक्टिंग कर रहा है।
यसलाई कसले लडाएको?
आफै लडेको मामा।
चुप! कसले लडाएको यसलाई?
दौडिँदा लडेको मामा।
किन दौडेको?
मलाई लखेट्नु मामा।
किन लखेट्नु?
मलाई कुट्नुलाई मामा।
तँलाई किन कुट्नु पर्यो यसले?
राम्रो छ बाबु। त अब
भाइरल हुन्छ क्या हो।
तैँले अब पुरै मिडिया खाने भइस, टिकटक खाने भइस होइन त।
सक्दैन अब नेपाल सानो देशमा राज गर्ने भयो।
आमासले पनि राम्रो एक्टिङ गर्दो रहेछ त है।
अनि थर्काउनेहरूमा सुहाउँछ यसलाई, गुन्डाहरू पनि अलिक थर्काउनेहरूमा क्या।
गुन्डाहरू
अनि हो हराउने डेन्जर हुने यिनीहरूको त है।
के आयो
त्यो हराउनु पनि डर।
अहिले चाहिँ हामी मार्खु आइपुगिसक्यौँ। अब त्यही हो, मार्खुमा अब एकछिन बस्छौँ, त्यसपछि हेटौँडा लाग्छौँ। आमस चाहिँ यतै बस्छ होला होइन, कि घर जाने हो? यहीँ बस्ने। अनि हामी चाहिँ घर जान्छौँ। सङ्गीत भाइले बस्ने जस्तो त कुरा गरिरहेको छ, अब के हुन्छ उहाँ गएपछि थाहा हुन्छ। खतरा स्टोन देखाएर। फाइनल्ली हामी चाहिँ आमसको रिसोर्टमा आइपुगिसकेको छौँ।
सबै मिलाएर राख्नु।
अनि त्यही हो गेस्ट आमसको उयो होइन त, कुन चाहिँ हो? कुलेखानी उयो हो, कुलेखानी लेक भ्यू हो कि कुन हो?
यही हो, लेक भ्यू नै हो।
यही हो।
दामी ठाउँ खोले आमसले।
मक्क छ। के भन्न चाहन्छ आमसलाई?
यहाँ फेरि आमस दाइको एकदम पावर चल्छ है गाइज, आउनु होला। टक्क रिसोर्ट कुलेखानी एखानी लेक भ्यू रिसोर्ट।
जङ्गल भ्यू।
सङ्गीत भाइ यहाँको बारेमा एक दुई शब्द के भन्दैन त? यहाँ पहिला नै आएको थिइस्।
म यहाँ पहिला नै आएको छु होइन, एकदम राम्रो छ। झन् जति रात छिप्पिँदै गयो त्यति रमाइलो हुन्छ यहाँ चाहिँ, किनभने यहाँको मौसम त्यस्तै राम्रो छ अनि हरेक कुराहरू राम्रो छ। एकचोटि जति मैले भनेर पनि शब्दले पुग्दैन,
नराम्रो भने दिपक सुनार मात्रै हो
त्यति भनेर पुग्दैन। यहाँ आएर अनुभव गर्नुभयो भने तपाईँहरूले अझ प्लस 100% पाउनुहुन्छ।
हो
हामी अगाडि अगाडि बढ्छौँ है गाइज।
म भित्र भएको शब्द मैले निकाल्न सक्दिनँ कि त्यस्तो मजाको ठाउँ छ कि यहाँनिर। आफ्नै ठाउँ मकवानपुरवासीको लागि झन्
बस्तीपुरको लागि त झन्।
बेस्ट हुनसक्छ। बस्तीपुर लागि झन् आमोस भइसक्यो, आफ्नै साथीहरू रिसोर्ट खोलिसक्यो।
सो गाइज, यहाँनिर धेरै कुराहरू खिच्न सकिन्थ्यो अनि मोबाइल अफ भएर चाहिँ खिच्न पाएन होइन। अनि हामी एकछिन यहाँ बस्यौँ र अब चाहिँ हामी निस्किन लागेर छौँ।
रमाइलो भयो।
सङ्गीत भाइ के भन्छस्
अब हामी निस्किनेछौँ। रमाइलो भयो यहाँ पनि, जहाँ बस्यो त्यहीँ रमाइलो भइरह। सुमन दाईलाई भेटेपछि विगतका 14-15 वर्ष अगाडिको होइन कुराहरूलाई जस
कुराहरू रिमाइन्ड
हुँदाखेरि त्यहीँ त्यो घटनामा सामेल भएको कुराहरू याद आयो। ठिक छ, अझ भित्री गहिराई कुराहरू गर्ने बाँकी छ नेक्स्ट टाइम।
Next time. र अनि यहाँनिरको धेरै चिजहरू पनि खिच्न सकिन्थ्यो, तर हामीले चाहिँ थोरै चिजहरू मात्रै खिचेर
कारण चाहिँ के भन्दाखेरि अहिले चाहिँ अचार जस्तो गर्दै हो कि नेक्स्ट टाइम तरकारी दाल साल सबै आउँछ।
मोबाइल अफ भयो। त्यही हो, के अरे मोबाइल अफ पनि भइदियो अनि चार्जमा राखेको थिएँ। यति नै हो आजको लागि भन्दै हामी बिदा हुन्छौँ। हस् त, नमस्ते, धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभएकोमा। सबैको दिन शुभ रहोस्।